Hello, hi and नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो हेर्नु न, फेरि गार्डनैबाट होइन। आज चाहिँ यस्तो दसैँको भाइब्स भइरहेछ के, कस्तो शीतल हावा आएको हेर्नु त। कान्छीको केश फिजारिएछ भने जस्तो रेशमी कपाल पो उडाउँदैछ त मेरो। आशा छ यहाँ सबैजना आराम कुशलले हुनुहुन्छ होला। यहाँ चाहिँ मौसम घरि गर्मी घरि जाडो त्यस्तै त्यस्तै भइरहेछ। त्यही पनि आज चाहिँ एकदम शीतल क्या, न जाडो छ न गर्मी छ न पानी परेको छ न घाम लागेको छ, एकदमै स्विट लभली डे भएछ आज चाहिँ, लभली डे। जे कुरा पनि यहाँको मान्छेले लभली भन्छ नि, त्यस्तै आज चाहिँ लभली डे भइरहेको छ। अनि मैले चाहिँ यहाँनिर गार्डनमा किन निक्लेँ भन्नुहुन्छ भन्दाखेरि यहाँनिर क्या हाम्रो बिरामी चरा, अपाङ्ग चरा छ, कहाँ बसेछ भन्दै निस्केको कि त्यहाँ बसेको रहेछ क्या, हेर्नु ल, देख्नुभयो अपाङ्ग चरा त यहाँ पो बसिरहेछ त, पिल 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 आँखा हेर्दै। यसलाई पनि नजिउनु नमर्नु भइरहेको छ क्या बिचरा। यो सक्ने भएदेखि उडेर चरिन्थ्यो होला, यो नसक्ने नै भएर होला एक ठाउँमा थुप्रेर बसिरहेछ क्या। हेर्नु न कस्तो माया लाग्छ क्या नि, ट्यालेल्लै हेर्छ। बेबी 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 आऊ यता आऊ, न त यसलाई ट्याप्प पक्रेर यसो दबाई पानी गर्नु, हुर्र सकि नसकी उड्छ। अनि फेरि अब उडेपछि अब कसरी बिचरालाई माया लाग्ने। आमामामा कस्तो हावा हेर्नु। यस्तो चेरीको फेदमुनि बसिरहेको छ। यता चाहिँ यस्तो आज यस्तो हावा आइरहेछ, अलिकति त्यसलाई अडाएन भने त त्यो नस्पतिहरू पनि झर्छ कि जस्तो पो लागिरहेछ मलाई चाहिँ। अनि आजको मौसम यस्तो क्या, खुला चौरीमा बसेर एकदम गन्थन गर्नु मन लाग्ने खालको दिन भयो आज चाहिँ। अनि यहाँनिर चाहिँ मैले यो देखाउन मन लागिरहेको थियो क्या हजुरहरूलाई। नेपालमा पनि को को साथीहरूले मखमली भन्दै रोप्नु भएको थियो, मेरो पनि छ त मखमली। हेर्नु न, यहाँनिर भाइटिकाको लागि यहाँ नेपाली पसलमा किनेको थिएँ मैले पोहोर मखमली। अनि अस्ति नै छरेको सानो सानो उम्रेछ, यो दुई बोट मात्रै उम्रेछ फेरि। त्यही भएर यहाँनिर सारिदिएको, खै फुल्छ कि फुल्दैन। यहाँ चाहिँ यो चाहिँ युकेको मेरो फर्स्ट एक्सपिरियन्स हो यो चाहिँ। गोदावरी फुल्छ कि फुल्दैन अब हेर्नुपर्छ। अनि हेर्नु त सागको त बिजोग छ नि, यस्तो सागै नहुने यो समयमा चाहिँ फेरि यस्तो घिनलाग्दो हुन्छ साग। अनि सिमीहरू चाहिँ भक्काभक्की फुल्दैछ। यो फुलेपछि एक दुई दिन मात्रै अडिन्छ धेरै, त्यसपछि त छिप्पिहाल्छ क्या सिमीहरू पनि। अनि यो छिपेको फुलेको भन्दा मलाई नफुलेको मजा लाग्छ क्या, किनभने अब सिमी फल्नै बाँकी छ भने जस्तो हुन्छ नि त मलाई। सिमी फल्नै बाँकी छ भनेपछि अलिक समर पनि लामोसम्म अडिन्छ। सिमी फलिसक्यो अब पाक्न आँट्यो भनेपछि त यस्तो विरक्त लाग्छ नि, किनभने अब समर सकिएछ है भने जस्तो हुन्छ। विन्टर लाग्नु कस्तो नमिठो लाग्छ नि साथीहरू, के गर्नु, रुनु मात्रै मन लाग्छ विन्टर सम्झिँदा। सिक्सीको न सिक्सीको हुन्छ, यता गार्डनतिर आउनै मन लाग्दैन, त्यस्तो पो हुन्छ त यहाँ त। अहिले चाहिँ भने हरियो छ नि त है, हेर्नु न यस्तो छ, रमाइलो हुन्छ क्या यति बेला चाहिँ। ढ्याङ। हाई, गुड मर्निङ भेना।
Good morning.
के ल्याउनु भएको? आमा पुरै खसखस बस्ने हुनुहुन्छ त।
के गर्नु अनि अब पनि आज छुट्टीमा
हाई नमस्ते, म चाहिँ यहाँनिर खानपिन गर्ने, भिनाजुले फेरि ल्याउनु भएछ म्याकडोनल्ड।
लु खानु, लु तातो तातो खानु।
Thank you.
बाबा र आमा पनि मेरो लागि म नखाने नि त।
50 पाउन्डको बिग म्याक। आमामा, अब हाम्रो फ्यामिलीले खाँदा त त्यति 50 पाउन्ड त जाने नै भयो। प्याज ल्याउनु भएको त्यो खालको? ल ठिक गर्नुभएछ। आमामा नरे पनि रहेछ त।
नरे बाबा,
के अरे त्यसको नाम भेना?
नरे।
कुन चाहिँ? कुन चाहिँको नाम नरे?
यी नरे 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 भन्ने हो।
नरे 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 भन्छ अरे क्या।
तिम्रो ऊ हराएछ यहाँ, कुन चाहिँले फ्याँकेछ खोज्दा खोज्दा।
होइन, ऊ छ खुस्किएर छैन, त्यसको ऊ मात्रै छ, फाल्नु होला आमाले। त्यसको ऊ खुस्किएर क्या, उसको धारिलो मात्रै छ।
डेन्जर।
आमामा, मोमो त कति दिनको प्रोजेक्ट हो यो।
यो चाहिँ पञ्चवर्षे हो। तपाईँले बिग म्याक लिएर आउनुभएछ, तर यो लेफ्ट ओभर किमा थियो क्या, अनि मैले चाहिँ लेफ्ट ओभरको लागि चाहिँ बनाइदिएको क्या अलिकति।
म त त्यो किमा त पकाएर पो खाने मन थियो।
ए सरी, मलाई यहाँनिर बनाइदिएको नि यो अब यत्रो उब्रिरहेछ, उब्रिएर पैसा मात्रै खेर गइसक्यो भने
लुतुक लुतुक त्यो। अनि तिमीले त्यही त सोध भनेको।
दिने धेरै खान्छ भन। अनि मम्मीहरूलाई बोला बाबा
अहिले नखानेमा भरे खाँदा भयो नि त।
बस्नु न, खाइसक्नु तपाईँले? त्यो ऊ भन्ने चिन्नुहुन्छ भेनाले? के अरे कस्तो भन्न पनि नआएको त, भन्न नि नआएको के। फेरि बाबाको
तातै छ बाबाले त त्यहाँनिर त्यो खानु भनेको कहाँको
तपाइदिन्छु नि म बाबाको।
नानी के खाने अनि?
खान्छु नि।
यो बाबालाई भनेर त त्यहाँ बाबा त चिकन
चिकन स्यान्डविच छ नि अमुनाको त।
जेनीलाई बोलाउनु पर्दै सेलायो।
होइन।
होइन म
त्यो उति चाहिँ बन्द गर्न पाए हुन्थ्यो क्या। बाबा अलिक बिस्तारै, खासै भोक त लागेको थिएन, खासै भोक त लागेको होइन नि बाबा, भोक त लागेको होइन।
कति धेरै ऱ्याप्ट भेना बस्नु न क्या प्लिज, तपाईँ नखाएपछि अनि यहाँ कस्तो हुन्छ, बस्नु न त।
खान्छु नि म।
बस्नु न भेना,
खै यत्रो किन्ने उसै चाहिँ
ऊ जेनीले एउटा होइन ऊ
भेना उता बस्नुहुन्छ होला नि सजिलो कि यहाँ बस्नुहुन्छ भेना?
नानी।
यता यहाँ
एकछिन है। होइन होइन होइन, म त अझै बिग म्याक एउटा जेठाको डेल्मी पनि खाने कि
होइन, घुँडाले उयो भयो, यता बस्नु त।
एउटा टुल पनि ल्याइदिनुपर्छ क्या हो बेला।
होइन यता यहाँ बस्नु न।
किन?
मन पर्दैन क्या मलाई।
भेनाको त
म पनि त्यति खानु
म यो के अरे बर्गरहरू त्यति मन पराउँदिनँ।
हामी जे पाए मनपर्छ हो कि नानी, जहिले पनि
बाजेले ल्याइदिनु भएर खाएँ अस्ति। बाजेले फ्री पाउनुहुन्छ अरे, अनि डिस्काउन्ट 0.5% छ अरे।
हो नि।
म हुँदाखेरि कहिले हुन्छ र, जहिले यसलाई जेनीलाई जहिले ल्याइदिन्थेँ त मैले नि पहिले सानोमा।
खाने बाल लान्छु भन्नुहुन्छ जेनितलाई।
यो क्रिस्पी।
छैन है, म टाउको दुखिरहेको छ
मलाई त्यस्तै भएर हिजो नआउनु पो आँटेको
यहाँ, सबै दुखिरहेको छ मेरो त।
लाइब्रेरीमा फेरि डेल्मी पनि नजाने रहेछ, कान्छी फेरि एक्लै भनेर
खोइ आमा र जेनीलाई दिनु, जेनीले मेमसँग त्यहाँ खान। यहाँ छ है, थुप्रो खानुपर्छ है। त्यसलाई पनि टार्गेट त गरेकै हो नि, अलिक ढिलो भएको
कि 3 महिनाको लिन्छ।
खाएन,
रहेछ।
खाएन।
बरु एकैचोटि ढ्याप्प उठाउनु नि, वर्षमा एकचोटि।
हुँदैन, मान्दैनन् होइन, हुनु
फेरि मान्दैन नि सबै।
कतिले पनि हुँदैन।
पऱ्यो नि त सबैसँग। बुढाबुढीहरूको ठिक्क हिसाबमा चलेको हुन्छन्।
2 पाउन्ड वर्ष महिनाकोले त अनि 24 पाउन्ड त हो कति ढ्याप। टाउकै फेरि गर्दा झ्याउ के बिडाउनु जानु ओर्नु।
धेरै अग्लो भइस् अनि
उम्रिँदा तेरो ढाड कुप्रो न कुप्रो।
घाँटी मेरो त हिजो।
यता के हुँदैछ?
आमामा आफ्नो आफ्नो खाने हेर न खानेकुरा, यो भगवान्, यो को कसले खाने यो नान ब्रेडहरू, यो ब्रेडको पनि डेट जान आँटिसकेको छ। थुक्पा खाने अरे कोही, मोमो खाने अरे कोही,
Variety of food, variety of पर्सनको लागि।
खालपरीको खानेकुरा। यसलाई यो बाँड्ने कुरा भेटिनँ मैले।
यो पनि मिठो हुन्छ। अरिगललाई कोट्याएर यसलाई म यो चाहिँ नि नरिवलको पानी।
होइन,
भेना, thank you so much.
ल, त्यो अरू छ, अरू चाहिँ त्यसमा अलिकति मात्रै आउँछ, यहाँ थुप्रो छ, ल्याएको छु।
होइन, ठिक छ भेना,
कस्तो पानी परेको बाहिर।
यति भए पनि इनफ भेना, ठिक छ यति।
पानीले होइन, म बाहिर उ गरेर उ गरौँ भनेको सबै उ गर्नु भएन।
आज भेनालाई नगर्नु भन्नुभएको।
उ गरेर उ गर्नु भनेको अरे। आमामा, छड्के पानी पर्यो।
Oh my God, it's raining outside. Ooh.
होइन, नरे खानु आउनु होइन, कसरी खानु हो यो नरे चाहिँ?
Oh, it's so cold.
त्यहाँ बाहिर उकाम भनेको पानीले नदिएर कि
आऊ
नरिवललाई चक्कुले साइडमा।
होइन, उ गर्नुपर्ने, म ठक्क निकाल्थेँ नि सबै।
कस्तो मिठो रहेछ, छिप्पिएको रहेछ।
मिठो यो रस।
तर उकाएर खानै गाह्रो है।
खै म उकाइदिन्छु खै। होइन, बाहिर भए म उकाउँथेँ कि।
बिस्तारै भेना। ऊ पानी त
आमामा, कत्रो कत्रो पानी, पसिना पनि के के हो?
होइन
होइन होइन,
होइन, पानी मात्रै।
आमामामामा, जग्गे पानी पऱ्यो है, मान्छे बिरामी हुन्छ यस्तो भयो भने। होइन, अब भाँचिन
पानी यस्तो पर्दैछ। My God, बिस्तारै
ढङ्ग त भएकै।
ढङ्ग भन्दैन यसलाई, आइडिया भन्छ। ढङ्ग भनेको त के हो थाहै छैन।
आइडिया दामी लाग्यो।
आइडिया राम्रो छ।
मिठो रहेछ,
बेल्नु पनि धोएर खानु।
मिठो पो रहेछ क्या।
Thank you.
कस्तो मुरुक मुरुक परेको, के खालको पानी हौ? क्या कस्तो क्या गर्छ। भेनाले के ल्याउनु भएको हो त?
बेल्नुले पिज्जा ल्याइदिएको छ।
भेना, तपाईँले धेरै सपिङ गर्नुहुन्छ है।
सपिङ धेरै गर्नुभयो भनेर भेनालाई गाली गर्दै हुनुहुन्छ दिदीले।
अननेसेसरी सामान क्या, अननेसेसरी सामान।
सामान के के रहेछ त?
अननेसेसरी होइन त्यहाँ।
आमा, मैले कति मन पराएको नि
यो त कति खानुभयो नि, कान्छा पनि
है, पानी भयो।
म त बिर्सेँ।
कति मन पराउने।
कान्छाको अनि बेस, आमाको बेस।
कान्छा र माले त थुप्रै खानु रहेछ नि त।
अनि के भएर च्याप्टिएको यो त? गोलो पनि छैन।
रस थुप्रै होला।
आमामा, कति धेरै नरिवल।
That's only mine. त्यो मेरो मात्रै हो खरबुजा।
खरबुजा पनि हेर्नै मन लाग्दैन हौ अहिले त, किनभने अस्तिको लटको नमिठो आएर क्या। मिनाको खाने हो।
कान्छा र कान्छीको त म्याक भएर त्यो बाबाको बिस्कुट।
कोक पनि कति चाहिँ खाइँदो रहेछ त हौ। भेनाले दही नल्याउनु भएको नि हुने होइन?
होइन, अझै दही।
मोरिसनको हो क्या यो?
होइन।
यताको
के भनेको मलाई मोमो अरे
मोमो कालो उही पनि पो छ त।
डेल्मीले,
के को लागि
डेल्मीको छ।
यो त नल्याउनु भएको हुने, अस्तिकै छ।
सिधै खानु।
लगेर फेरि लिएको मैले।
मलाई मन परेन,
मोमो खाने बेला भएको
खानु न।
फेरि प्ल्याप्पै बोल्छ है भाँडा।
नराख्नु न, नराख्नु। त्यो खान टपको यहीँ निकालेर
त्यो भाँडा निकाल्छु कि
कहाँ मैला हुन्छ क्या, तेल आउँछ।
ती हो नि। त्यो त मोमो अस्ति अलिकति खाएको, हिजो अस्तिको दिन, हिजो पो बनाएको मोमो।
भेनाले चाहिँ
हिजो खाउँला भनेको थिएँ, बिमारी भएर।
हनी बहादुर रहेछ यो हनी बहादुर। कति धेरै ल्याउनु भएको यो पिच चाहिँ मनै मनै पर्दैन। अदुवा रहेछ यो। What is this?
लगेकै माथिको त जम्मै, माथिको सबै लगेँ, गौतमले खान्छ अब
हजुर,
के आमा खानु न आमा नि, को खान्छ मोमो त्यत्रो?
मोमो।
जेनीले खाएको होला अस्तिको पनि।
कस्तो मजाले
जेनीले खायो।
उ गर्नुभएछ केलाउनु।
त्यो धोएर खानु धोएको छैन।
हजुर, कस्तो मजाले केलाइदिनु भयो।
अँ, यो चाहिँ खोर्सानी यसपालि चाहिँ पिरो छ है भेना।
खानु दिन्छु मोमो।
ठिक गर्नुभएछ यो चाहिँ।
कुन?
आमाले टिप्नु भएको।
खै ठुलो देखेर फेरि के?
पिरो होला यो चाहिँ पक्कै पनि। यस्तो हुन्छ खोर्सानी पनि पोका पोका। भेनाले बिग्रेको अभोकाडो लिएर आउनुभएछ। हेर न, यो सबै गिलो पो छ।
पाकेको होला कि।
यो बुकुने रोटी पनि ल्याउनु भएछ। पर्दैन।
तर कस्तो राम्रो स्याउ ल्याउनु भएछ, त्यो क्रन्चीवाला क्रुम क्रुमवाला चाहिँ।
खाऊ न।
अहिले खान्छु स्याउ त म एउटा एउटा खाइरहेको हुन्छु डेली, एउटा एउटा स्याउ अनि एउटा अन्डा। हाम्रो फलफुल चाहिँ यसरी दिदीले चट्ट मिलाउनु भयो, मिलेको चाहिँ त राम्रै देखियो है।
मोमो चाहिँ उता
मफिन पनि ल्याउनु भएछ, मफिन पनि आउनु भएछ, यस्तो खालको मफिन। वाउ,
ओसार्ने भएको।
यो चाहिँ मिठो छ जस्तो छ।
जेनो जेनो, यो दिनु पर्यो जेनो। तिमी खाऊ एउटा खाने।
बाबु आउनु बोलाउनु भएको यहाँ फुपूले।
यो सल्का त यता खाएर यो दिदी खान्छ, दिदी पनि सल्का त यो ठाउँै भएन।
यो खानु त कर्ड, यो कर्ड खानु एउटा, यो खानु लिनु
खाऊ जेनो त्यो यो गर। यो चाहिँ काटेर राख्नु।
ल। अनि उसलाई पनि दिनु।
होइन, मैले अघि चाहिँ मैले टाइट गर्नु बिर्सेर चाहिँ नआएको रहेछ।
ए
के अरे
कस्तो सिम्पल मिस्टेक बनाएको।
कफ के बिटी कफ बिचरा टाइट गर्नु नभइकन त्यति गर्नुभएको रहेछ।
के चाहिँ
यो दादा ऊ बाबालाई दिनु।
मैले पुसेको गरेको, पुसेको चाहिँ फेरि मजाले भयो सबै। मैले साउन्डहरू पनि सुनेँ।
ए हो।
मान्छे नै गतिलो हुनुपर्छ नि त बाबु, कहाँ?
गतिलो भएर त यहाँ फ्रिजमा नअट्ने सामान ल्याउनुहुन्छ।
होइन, हट्दैन भने म हटाउँदैन।
बिचरा दिदीलाई
बल्ल बल्ल नि हौ। यो फेरि त्यो स्पन्ज केक पनि ल्याउनु भएको रहेछ।
होइन, त्यो कान्छाको र कान्छीको बेच अडेको
आज
अब तपाईँ जाने होइन सपिङ, कान्छा र कान्छी जान्छ। कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि।
हामी गयो भने त डुलेर मात्रै आइन्छ होला।
अलिकति मात्रै राख्नुपर्छ यो धोएर। अरू
यसलाई यसमा हालिदिनु। औ
पिज्जा पनि छ त फेरि।
पिज्जा पनि लिएर आउनु भयो। पिज्जा त सिद्धिन्छ।
कि म चाहिँ यस्तो खान्छु मोमो। मेरो आइडिया हेर्नु त,
कस्तो भएछ
यो त फ्याँक्ने हो, भित्रको खाइसकेको।
यो बिस्तारै राख्नुपर्छ वाटरमेलन राख्दा चाहिँ क्या।
त्यो एउटा त फुटेको छ, त्यो चाहिँ पहिले खानु है।
त्यो अरू खानु हुँदैन अरू।
ए यो चाहिँ फुट झार्नु भएको हो,
होइन, कहाँ त्यस्तै रहेछ, अब पछि देखेँ।
यो योगर्टहरू अरूले खानु भएन।
हो बाबु खानु नि त ल।
त्यो ठाउँ नभएर के जेनो खाँदैनस् आएर यहाँ फ्रिजमा आज अस्तिदेखिको ठाउँ नभएर खाने।
यसलाई चाहिँ अब यहाँ राखिदिउँ
त्यो ऊ पनि राख, अर्को रातो पनि पखालेर
ल। यो अनि अर्को कुन छ यो?
यो प्याज यो
यता यसलाई पनि पखालेर अस्ति यो हालेर अचार बनाएको थिएँ कि दिदी, कम्ती मिठो भएको रहेनछ। बास्नाले माले सबैले चाख्नुभयो नि अस्ति यो हालेर अचार बनाएको।
यो प्याज अब उतै राख्नु पर्ला। सबै ल्याएर यहाँ राख्नु पनि त तरिका चाहिन्छ त।
ल यसलाई पनि यो चाहिँ हाम्रो टेबलमा अगाडि हुन्छ। कस्तो राम्रो तिखाने ल्याउनु भएछ।
यो बिस्कुट चाहिँ बाबाको हो, माथि लगिदिनु।
ए म
यो
बिस्कुट मेवा।
लगिदिन्छु त्यो,
के पो भइगयो नि मेरो
मजाको लिएर आउनु भएछ। चाहिँ राख्नु हुने
नरेहरू राख्नुपर्छ नि त।
होइन, नरिवल पर तातिन्छ, यो चिसोमै होस् कहाँ। यो त दुध डेलमीले भोलि एउटा खानु, पर्सि खानु।
यो चाहिँ लगिहाल्नु गाडीमा। यो यता यहाँ यो
त्यो चाहिँ लिएर जाउँ।
तातोमै होस्, ए चिसोमै होस् है त्यो नरिवल त म स्टोरमा राखिदिन्छ होला।
हस् है हस् हजुर हस्। पानी पनि रहेछ त्यसका बारे।
के गर्नु?
कस्तो राम्रो मौसम देखेको नि,
यहाँबाट झिकेर लाने हो कि चिचा होइन, त्यो गेडागुडी कहिले हो? अनि यो त फेरि मैले धोएको पो थियो त हिजो, के भयो?
कस्तो कस्तो मजाको मौसम देखेको, पानी परिरहेको कि सिमसिम। आमामामा, त्यो कालो चरी कहाँ गएर बस्यो कि खाइदियो हो? अघि भेनाले त खायो होला भन्दै हुनुहुन्थ्यो।
किन खान्छ?
बिरालोले बिरालोले
लुकेर बसेको छ। खाँदैन। अस्ति हुँदै त नखाएको, अब त चङ्खो भएको छ धेरै।
नखाओस् है बिचरालाई।
अस्ति हुँदै नखाएको, अहिले अब के चङ्खो भइसकेको छ अहिले त। कता बसेको होला नि पानी परेर बरा,
ओत लागेको होला कतै। कस्तो राम्रो मौसम देखेको भए, पानी पछि सफा क्लियर देखिन्छ क्या।
कता बसिराखेको होला बरा।
त्यही त,
आज नि फेरि बिरुवा ल्याएको रहेछ नि खोर्सानीको बेनाले।
खै
के साह्रो ओसार्नुहुन्छ क्या भेनालाई त म त
खाइदिनु, नो प्रब्लम।
कम्ती ओसार्ने होइन भेना।
यो त गुड फर हेल्थ नि, होइन बाबा?
खानु मनपर्ने मनपर्ने कुराहरू खाइदियो।
खानुहुन्छ बाबुले त मजाले। यो बा।
यो पर लैजा बाबु, तँ पनि एउटा खा, पुसेहरू सबैलाई एक एकवटा दिएर सक्नु। यो पनि, यो स्ट्रबेरी पनि लैजा, सबैले बाँडेर खाएर सकेको छ। यहाँ खानेकुरा धेर भएर कुनैमा के अरे यहाँ राख्ने ठाउँै नभएर म एकदम निसासिसकेँ।
अब जिन्दगीमा धेरैचोटि म्याकडोनल्ड खाने हो भने,
अरू मेथडहरू पनि छ नि।
जिन्दगीमा धेरैचोटि यसरी नै म्याकडोनल्ड खाइराख्ने हो भने अलिकति नुन चाहिँ कम खाउँ अहिले नै।
पानी रहेको फेरि सुरु भइगएछ यहाँनिर। के गर्नु हो भेना? सुरु हो रहा है फेरि।
बाबालाई सोध्नु पर्छ, बाबालाई चित्त बुझ्दो।
एक बित्ता भन्नुहुन्थ्यो
कृषि प्रधान देशबाट आएको मान्छे हो, कृषि गरेर खान्छ जहाँ गए पनि।
त्यो त एकदम जायज कुरो, एकदम चित्त बुझ्दो कुरा चाहिँ आज अहिले यति बेला मात्रै आएर गर्नुभयो है।
यति काटिदिउँ त बाबालाई बोलाउनु त।
यति बेला यो त्यो इस्कुसको लागि हो।
जहाँ गए पनि आफ्नो देश
त्यतिले पनि थुप्रो भएको हुन्छ।
वेशभूषा।
देशको वेशभूषा चाहिँ नभन्नु नि, वेशभूषा त दौरा सुरुवाल हो नि भेना। फेरि वेशभूषा भन्दाखेरि त फेरि यस्तो लुगा लगाइरहेको छ। यो पियर्सलाई पनि उठाउनु पर्छ होला हौ भेना है। हेर्नु न, यो त एउटा मजाले हाँगा आयो भने त आमामामा। देख्नुभयो साथीहरू, कृषि प्रधान देश अरे भन्नुहुन्छ भेनाले, खोक्नुहुन्छ। हुन त अलिअलि फर्सीको मुन्टा नि भएको छ छन चाहिँ, तर हेर्नु न, नेपालकै जस्तो त के गर्नु सक्नु र यहाँ के गर्नु र।
कति काटौँ बाबाले भन्नु, तपाईँले जति भन्नुहुन्छ त्यति काट्ने।
यस्तो यो चाहिँ इस्कुसलाई चाहिँ यस्तो गर्नुभएको अरे भेनाले।
नो कति काट्नु, छोटो बनाउनु।
हेर्नु न, हेरौँ इस्कुस फल्छ कि फल्दैन योपल्ट चाहिँ।
अनि अग्लो भयो भन्नुभयो नि तपाईँहरूले, मैले छोटो बुझेन।
इन्जिनियरहरूको छलफल यहाँनिर हुँदैछ। इन्जिनियरहरूको छलफल, इन्जिनियरहरूको छलफल यहाँनिर
लु यति काटौँ,
एक भित्र त्यति नै हेरौँ न यसलाई यहाँ
यस्तो छ। अहिले पानी दर्केर सबै भित्र बसेको, फेरि अहिले चाहिँ अनि हराभरा बाहिरतिर इन्जिनियर क्या,
होइन एक बित्तामा हुन्छ, धेरै हुन्छ।
इन्जिनियरहरूको छलफल यहाँनिर। इस्कुसलाई लाउनु पर्ने अरे छाङ्रा,
यति मात्रै काटिदिनु भयो आमा।
हो, त्यतिले पनि थुप्रो भएको हुन्छ त।
फेरि पानी पो छिटाउँदैछ त। एहे, आजको मौसम पनि के भएको यस्तो, पानी छिटाउँदैछ। यहाँ मेरो एउटा पिलो आउन आँट्यो कि क्या हो। यति बेला त पिलो आउँछ नि नेपालतिर, दादुरा घाउ खटिरा। फेरि पानी पो छिटाउँदैछ त। है तेरिका मौसमले पनि धोकेबाज धोका दिन्छ हौ। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
अब उताबाट काटौँ, तिमी पनि केही हुँदैन।
थाङ्रा यहाँनिर यसरी काट्दै हुनुहुन्छ,
के भयो त सिधा
आरीबाट काट्दै हुनुहुन्छ। हेर्नु न, कालो बादल छ, पानी त झर्ने नै भयो नि आज पनि फेरि। यस्तो काठ किन्नु भएर 100 पाउन्डको काठ, यसलाई थाङ्ना लाउनुलाई 100 पाउन्डको काठ अरे, 40 पाउन्डको खुट्टा, 100 पाउन्डको काठ।
कलम जस्तो
के गर्नु र नि यस्तो? आमामा कति साह्रो कालो बादल अब राम राम। लु पानी पर्ने भएछ, ठुलो पानी पर्ने भएछ हौ, ठुलो पानी छिट्टाइ त सक्यो, के गर्नु होला। छिट्टायो पानी, छिट्टायो, छिट्टायो पानी, छिट्टायो। लु है परि पो हाल्यो पानी त।
आइडिया नभएपछि
पानी पो आयो त साथीहरू, फेरि काम गर्ने दिएन के। खोर्सानी थोरै किन्नुहुन्न, ल रहर गर्नुहुन्छ। ल हेर्नु पानी छिट्टायो, देखिसकेको वाक्क लाग्ने।
आज ल्याएको मेरो खोर्सानी
कम्ती किन्नुहुन्न हौ, दिमाग खराब, चाहिने भन्दा धेरै।
खाँदा त मिठो हुन्छ नि।
यति काम पनि नसकिने भयो आज। कालो भएर आइरहेछ अकबरे चाहिँ। जिरे बहादुर छ यहाँ, है जिरे बहादुर त यत्रो यत्रो भएको छ। ए बिचमा फुल मात्रै धेरै क्या जिरेको पनि हावामा।
योपल्ट चाहिँ यहाँ नियम कानुन हुन्छ,
के छ
एक पाउन्ड टोकरीमा लाउनु, एउटा डल्ले खोर्सानी टिप्नु भनेर त्यहाँनिर नोटिस लेखिन्छ।
तपाईँको त यो त पैसा कमाउने नियत पो रहेछ त। उसो भए त होइन,
नियत होइन त्यो चाहिँ सबैले
भेनाको पैसा कमाउने नियत पो रहेछ यो त। अनि यो इस्कुसको एउटा मुन्टा खाँदा चाहिँ कति?
फ्रीमा दियो भने मान्छेले अलकत्रा पनि खान्छ, बिगार गर्छ नि त। त्यो एक पाउन्ड झुन्डायो भने मान्छेले कस्तो आहा कस्तो पिरो अर्ग्यानिक अकबरे भन्दै खान्छ।
अनि ऊ त्यो इस्कुसको, यो इस्कुसको मुन्टा खानु पर्यो भने चाहिँ कति लाउनु पर्छ टोकरीमा?
इस्कुसको त मलाई थाहा छैन, आमालाई सोध्नुपर्छ।
भयो त्यो नभिज्नु न चिसोमा, पानी आइसक्यो। अनि छिटो आउनु यता भेना, छोडिदिनु न अहिले पानी आयो के, यो पानी ठुलो आउँछ अब बिमारी भइन्छ। छिटो आउनु भनेको। हेलो आउनु हो, त्यो टुल बक्सभित्रै राख्नु त्यो खुकुरी पनि। ल आज अब काम गर्नु दिँदैन, यति हो, खेला खत्तम आज, खेला खत्तम हो गया।
छैन 40%
होइन होइन म हुन्छ। ल भएन काम पनि आज पनि सकिएन। ल ए यो टेबल फोल्ड गर्नु नआएर मलाई भेनाले एकैछिनमा कडाक कुडुक गर्नुभयो। यस्तो रहेछ। म चाहिँ फेरि डर लाग्यो, फेरि त्यो कडाक्क गर्नुभयो नि होइन, अलिकति यताउति आउनुपर्छ होला।
होइन,
खाल्टोमा ए बस बस हो गया। क्याम्पिङको टेबल, क्याम्पिङ पुग्ने बित्तिकै टाप क्याम्पिङमा होइन।
पानी छैन।
खाल्टोमा
कस्तो पानी आउँछ एकछिन आएको मात्र सक्छ।
हाम्रो स्टोर चाहिँ लथालिङ्गै छ यहाँनिर, पोस्ट गरी मागेको अलिकति सिक्युरिटी छ यहाँ। फेरि पनि पानी आएर
यिनीहरू मात्रै लगाइराख्ने।
पानी आयो साथीहरू। आजको भिडियो चाहिँ यति नै। Tata bye bye, love you.